रहेको छु मा अवस्थित झोलुङ्गे पुलमा। आज चाहिँ यहाँ निकै चाप देखे पश्चात मैले यो भिडियो तपाईँहरूलाई देखाउन आँटिरहेको छु। हामी यहाँ आउनुभएका व्यक्तित्वहरूसँग पनि केही कुराकानी गर्ने क्रममा छौँ। यसै क्रममा चाहिँ हामी तपाईँलाई यहाँ मानिसहरू रमाइरहेको दृश्य तपाईँलाई देख्न सक्छौँ। मानिसहरू फोटो पनि खिचिरहेका छन्। ओके, टाढा टाढादेखि। नाम के हो भन्नुहोस् त? कहाँबाट आएको नानीहरू भन त? आमा साइलेन्ट। दाजु कहाँबाट आउनु भएछ तपाईँहरू?
रक्सौलबाट।
कहाँबाट?
रक्सौलबाट।
नाम के पर्यो?
मुकेश मण्डल।
पहिला पनि आउने गर्नुभएछ कि भएन?
पहिले।
First time?
Second time.
Second time. राम्रो लागेर आउनुभएको? ए, रक्सौलै हो घर?
Raxaul border custom area Birgunj.
ए, कस्तो लाग्छ यो ठाउँहरू?
राम्रो छ यो।
राम्रो छ?
राम्रो।
को को फ्यामिली आउनुभयो कि के हो?
फ्यामिली।
फ्यामिली हो? ए, के गाडीमा आउनुभयो कि बाइकमा? गाडीमा। कतिजना आउनुभएको छ तपाईँको यो जनमास देखाएको छ?
3300।
300जना आउनुभएको छ। सबै यहीँ घुमिरहनु भएको छ? ए, पिकनिक पनि खाने सोच्ने कि? पिकनिक। ए हस्, thank you. ओ सान भाइ, भाइ तिम्रो नाम के हो? What is your name? दर्शक बन्धुहरू, यतिखेर हामी झोलुङ्गे पुलको अवस्थाबारे तपाईँलाई जानकारी दिँदैछौँ है। यसै क्रममा हाम्रो बिचमा एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ पक्कै पनि नेपालकै हुनुहुन्छ। दाजु, शुभ नाम के पर्यो?
पृथ्वीराज सापकोटा।
यहाँ घर?
घर निजगढ 7।
जस्तै आज यो निजगढमा चाहिँ मोहोरीमा यस्तो मास देखेको छ, तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
जुन उहाँहरू चाहिँ बोर्डर पारीबाट आउनुभएको छ होइन, यस्तो मानिसहरू चाहिँ आउँदाखेरि तपाईँ के भन्नुहुन्छ?
होइन, यो त अब चाहिँ चाहे बोर्डर पारीको भए पनि वारीको भए पनि होइन, यो आन्तरिक पर्यटनको प्रवर्धन हो। यो चाहिँ आन्तरिक पर्यटन बढिरहेछ। यो चाहिँ घुम्न आउने, हेर्न आउने यो राम्रो कुरा हो। यहीँ हामी स्थानीय पनि आएको छौँ भने बाहिरदेखि पनि आउनु भएको छ, यो खुसी लाग्छ यस्तो चाहिँ यसरी मान्छेहरू आउँदा देख्दा।
यस्तो संरक्षणहरूलाई चाहिँ नगरपालिकाहरूले के गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो स्थानीय तहदेखि लिएर सम्बन्धित चाहिँ पक्षहरूले यस्तो चाहिँ ठाउँको संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गरेर यसलाई चाहिँ अझ चाहिँ राम्रो राम्रो चाहिँ भनौँ न, यसलाई कसरी हुन्छ, यसलाई कसरी विकास गर्न सकिन्छ त्यो हिसाबले गर्दा धेरै राम्रो हुन्थ्यो। यसलाई कहाँ कहाँ के के गर्नुपर्ने पूर्वाधारहरू सबै कमी छ, धेरै कमी छ। अब सायद केही होला, गर्दै पनि होला, तर चाहिँ यसलाई व्यवस्थित गरेकै राम्रो हुन्छ।
हस्, तपाईँलाई कुराकानीलाई धेरै धन्यवाद छ।
हस् ल, धन्यवाद।
दर्शक बन्धुहरू, अझै हामी केही व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। आज एकदमै रमाइरहेको दृश्य हामी तपाईँहरूलाई माझमा देखाउँदैछौँ।
मोबाइल क्याप्चर बोल्नु।
साने, तिम्रो नाम के हो? के रे? कहाँ हो घर? घर कहाँ हो भन त? घर कहाँ हो? घर छैन तिम्रो?
पालुङ रे बुलुङ।
कहाँ हो पालुङ भने?
पालुङ।
तिस्टुङ पालुङदेखि आउनुभयो? ए, दर्शक बन्धुहरू, यतिखेर हामी बालबालिकासँग कुराकानी गर्छौँ। यहाँ एकजना आन्टीसँग नि हामी केही कुराकानी गर्छौँ। आन्टी, तपाईँलाई स्वागत छ। यता हेर्नुहोस् न, अलिकति कुराकानी गरौँ। यो ठाउँ कस्तो लाग्यो तपाईँलाई अलिकति भनिदिनु न। यो हाम्रो भिडियोको लागि। नाम के पर्यो तपाईँको?
अस्मिता।
तिनजना यसो क्यामेरातिर अलिकति फर्किदिने। कहाँदेखि आउनुभयो?
हामी आएको त उहाँ काठमाडौँबाट आएको हो।
यो ठाउँ घुम्नुभयो, फर्स्ट टाइम हो?
अँ, हो।
कस्तो लाग्यो त यो ठाउँ?
राम्रो।
राम्रो लाग्यो? रमाइलो छ?
अँ।
फेरि पनि आउने
रमाइलो, अलि गर्मी त्यही हो कि।
ए, यहाँनिर गर्मी छ, जे होस् अलिक गर्मीकै महिना हो होइन, त्यही भएर। अरू बेला त चिसोको महिना चिसै हुन्छ। वास्तवमा यो ठाउँ घुम्न लायकै छ।
राम्रै छ।
फ्यामिलीमा आउनुभयो? ल हस्, धन्यवाद। तपाईँहरू पनि एकै ठाउँको हो दिदीहरू?
दिदीबहिनी हो।
ए ल, राम्रोसँग घुम्नु होला है त। दर्शकहरू, यतिखेर हामी हेलो सानो मान्छे। दर्शकहरू, यतिखेर हामी झोलुङ्गे पुलको सम्पूर्ण कुराकानी र गतिविधि देखाए पश्चात चाहिँ अब हामी तपाईँलाई केही समय पश्चात नै हामी यो एउटा विशेष भिडियो लिएर तपाईँहरूको माझमा आउनेछु। एउटा सानो पर्यटन प्रवर्धनको लागि मैले एउटा आफ्नो तर्फबाट गरेको भिडियो हो। कस्तो लाग्यो? के पऱ्यो नाम?
सोनु कुमार ओझा।
ए, अनि यो ठाउँ पहिलोचोटि हो कि दोस्रोचोटि हो, के हो? पहिलो बार। कैसे लगा है?
ठिक छ।
ठिक छ। ल, पक्कै पनि दर्शक बहिनीहरू तपाईँले देख्न सक्नुहुन्छ। एकदमै रमाइलो छ। दर्शकहरू, अब चाहिँ म छुट्टिने बेला भएको छ। तबसम्मको लागि म शिवराज अधिकारी पनि बिदा चाहन्छु भने केही कमी कमजोरी छ भने कमेन्ट गरिदिनुहोस्। यति भन्दै बिदा।